ल साथीहरू, म चाहिँ गाई फार्मतिर छिरेँ है त। बाउपाटीले यहाँ खिर पकाउँदै हुनुहुन्छ है, दुध, आमामामामामामा, दुध। मैले सस्यो भनेछ त, बेसरी मिठो छ अरे। ल। सन्तोष, कस्तो छ? मिठो छ। ल। Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म कहाँबाट भिडियो इन्ट्रो गर्दैछु भन्दाखेरि म चाहिँ बुढानीलकण्ठको माथि, अलि माथि पाखामा हाम्रो लमजुङ उत्तरी भेग तमु समाजको सदस्य भनौँ न, सदस्य दाइ सोल्टिनीहरूको गाई फार्ममा चाहिँ आएको छु। म लगायत हाम्रो लमजुङ उत्तरी भेग तमु समाजको आमा पार्टी, बाउ पार्टी, थोरैजना छौँ, धेरैजना चाहिँ छैन, भ्याउने जति चाहिँ आउनु भएको छ। हामी चाहिँ आज खिर खान आएको है साथीहरू। हेरौँ आजको हाम्रो यो भिडियो चाहिँ के के हुन्छ, हेर्दै जानु होला, के के रमाइलो गरिन्छ होला सायद सबैजना। हामी चाहिँ भर्खरै आइपुगेको, बाटो चाहिँ अलिकति नचिनेर धेरै टाइम लाग्यो, जताततै घुमेको भएर। ल हेर्दै जानु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी खिर खाने कार्यक्रम भएर चाहिँ आएको है। हजुरहरूलाई गाईको दुध देखाउँछौँ, गाई फार्म देखाउँछौँ, हेरेर साथ सपोर्ट दिनुहोला है त।
कस्तो बाँच्यो भन्नु न।
ए, शिवलिङ्गले कति साह्रो लाग्यो?
स्कुटर नचढ्दो रहेछ, म अगाडि आउनुपर्ने। उसको स्कुटर नचढ्दा त मेरो त
साह्रै उकालो रहेछ कि, ठाडै उकालो। स्कुटर ngam रोक्दै आम थेम लिम छाजन।
तपाईँले रोक्दैन भयो नि।
हो त नि।
आयो, जाऊ भयो।
म नि लुङ्गी लाउँछु ले। लुङ्गी ल्याख। खुसीली। खुसीली अलिअलि ल्याएको साथीहरू। मादल पनि बोकेको, यो मादल धन्न खसेर झन् खस्यो भन्दा डुलेल कहाँ पुग्थ्यो। के केरा त झऱ्यो त हाम्रो खुसीली। ल, आज चाहिँ रमाइलो गर्नेवालामा छौँ हामी। सबैजना लुङ्गी लगाएको रहेछ, म नि लुङ्गी लाउँछु। अघि बाटोमा अप्ठ्यारो हुन्छ भनेर लुङ्गी लगाएको थिएन, मेरो लुङ्गी चाहिँ यहाँ छ, लुङ्गी लाउँछु। अनि के के हुन्छ कार्यक्रमहरू, नाचगान गरौँ। अब गाई फार्म पनि देखाउँछु हजुरहरूलाई। ल, म चाहिँ मादल बोकेर लाग्यो है समातिर। ल दर्शक नमस्ते, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। ल आमा पार्टी नमस्ते, नमस्ते। मादल चोर्थेन आमा, चकटी कस्तो राम्रो रहेछ। र बाउपाटीले के पकाउँदै हुनुहुन्छ यहाँ? हेलो गोरे, how are you? आमा मासु पकाउँदै हुनुहुँदो रहेछ भेनाजुहरूले। अब चाहिँ दुध त दुहिसक्यो होला है, नत्र त दुध दुहेको नि भिडियो गर्थ्यो। भेनाजुहरू। चिकन खतरा बोइल, बोइल फेरि पोर्क पो हो। वाउ, झन् फेभरेट, my favourite. यहाँ भुस। अब म गाई फार्मतिर जान्छु। यता माथितिर नि बसिराख्नु भएको छ हाम्रो टोली। धेरैजना चाहिँ छैनौँ, त्यस आफू आउन मन लाग्नेहरू मात्रै आएको, सबैलाई चाहिँ इन्फर्म गरेनौँ के। म पनि यसो भिडियो सिडियो गरौँ भनेर आएको खिर खानलाई। साथीहरू, गाई फार्म हेरौँ है। गाई फार्म चाहिँ एकदमै व्यवस्थित तरिकाले बनाएको रहेछ कि, पानी ट्याङ्कीहरू, ओहो, कस्तो मजाले बनाएको। ग्यास निकाल्यो हो कि जस्तो लाग्यो मलाई त, के के होला। ल साथीहरू, म चाहिँ गाई फार्मतिर छिरेँ है त। जर्सी गाई फार्म है यहाँ।
जर्सी गाई अरे?
जर्सी गाई त भन्छ नि यहाँलाई।
वाउ।
है, कस्तो ठुल्ठुलो हुँदो रहेछ। यता आउनु। 7, 1, 2, 3, 4, 5, 6, 7, यो चाहिँ बच्चा होला है, के भन्छ? पाठा। कस्तो मजाले होइन? यो चाहिँ
कति सफा।
गुम्बाको रे खास चाहिँ है, मैले अहिले थाहा पाएँ गुम्बाको।
गुम्बाको।
गुम्बाको रे। यो गाईबाट आएको दुध,
दुधको खिर खान आएको।
ब्युटिफुल गाई, ब्युटिफुल काउ। धनजङ काकाले दाउरा काट्दै हुनुहुन्छ। सिँहे लाग्यो भएको छ ल, के चल्यो ले? के बन्यो बुवा? दाबिलो बनाउने रे काकाले।
राजेश।
देब्रे बुढा।
पानी चलेन भने यहाँ अन्तर्बाट गर्नु पर्यो पाइप फेरि आइज।
मल के के हुँदैछ यहाँ? ड्रिङ्किङ what? भोक लाग्यो, भोक लाग्यो यहाँ छिटो। हाम्रो भेनाजी कुकमेन चिकन करी।
चिकन करी मान्छे थरी थरी।
मान्छे थरी थरी। बाउपाटी के गर्दै होला, के खाँदै होला गाइज, केस गर्नु होला हजुरहरू। गाईको भुस के भन्छ यसलाई? हेर्नु होला साथीहरू, यो गाई फार्मबाट देखिने दृश्य चाहिँ। यहाँ उतापट्टि चाहिँ एउटा गुम्बा पनि छ। यहाँदेखि चाहिँ हाइकिङ जाने बाटो छ है, हाइकिङ जान्छ। यतापट्टि आर्मीको ब्यारेक छ, यहाँबाट चाहिँ टिकट काटेर जान्छ। बाटो जाने बाटो कता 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 भित्र भित्र जङ्गलै जङ्गल छ। यहाँ ठ्याक्क काठमाडौँ भ्याली देख्ने ठाउँ, पुरै त यो डाँडाले छेके। अनि के भन्छ अहिले चाहिँ तुवालो कि के भन्छ, तुवालोले खासै राम्रो देखेको छैन। एरिया चाहिँ बस्न लायक ठाउँ छ क्या यहाँतिर एकदम।
भिडियो सामान काटेर नि अनदनी 300 लफाले मोटर।
दाबेलो बनाइराख्नु भएको छ। चकटी चाहिँ कस्तो मजाले बनेको। हाम्रो गाउँघरतिर पहिले पहिले यो चकटी बुनेर त यसमा त बस्थ्यो, यति धेरै रहेछ। हाम्रो दाइ र बाबुले चाहिँ दुध ल्याउनु भएको छ है खिरको लागि। दुध आयो आयो, दुध आयो, जर्सी गाईको दुध आयो। अब खिरको लागि तयारी हुँदैछ। अरू तरकारीहरू चाहिँ भयो, अब यो अचार मोल्न चाहिँ बाँकी छ।
के के हाल्ने हो त्यहाँ उस गरेर
खिरको लागि है।
अनि निम खस्यो।
खिर खिर।
चामल यतिले पुग्छ?
पुग्छ।
खिर त यतिले नै आगाउँछ हौ।
हुन्छ सबैको आएको।
खिर पकाउँदैछौँ है हामी चाहिँ यहाँ। आमा बारी चाहिँ माथि गुम्बातिर घुम्न जानु भएको छ, हामी चाहिँ गएन, पहिले गएको भएर।
लाले त कि
पोर्क रक्सी यथुन है, रक्सी नै खाऊ।
जे भयो नि उनीहरूको उसबाट घरबाट
फेरि लडिरहेको छ डबल त्रिपल।
कुन माथि काम कस्तो मिठो
गुम्बा यहीँ छ,
ल बाउपाटीले यहाँ खिर पकाउँदै हुनुहुन्छ है। दुध आमामामामामामा दुध 20 लिटरको दुध।
त्यसरी हाल्नु हो। थपी थपी
चाली च्यत सिधै यसो चिन्चौले कि चचौले नुन हालेर खाने हो हाम्रो गाउँले पारामा के। नुन हालेको पो मिठो लाग्छ मलाई त। सधैँ छ फेरि। ल युट्युब फ्यामिली, म चाहिँ यहाँ खिर पकाउँदैछु है। यसो बाउपाटीलाई सघाएको भरे खाने खाना त पच्नु पऱ्यो नि त अलिअलि सघाएर।
ल ल सघाउनु पऱ्यो नि त।
Making rice pudding cooking. No English. Kashi Gurung.
No English Nepali
Kashi Gurung.
Yes, yes, Nepali English no.
यत्रो ठुलो ट्याङ्की, यहाँ सब के के बनाउँदो रहेछ कि गुम्बाले।
ल बुढा
कति लिटरको हो भाइ यो?
5000।
5000 लिटर। आमा हिल ट्याङ्क यत्रो ठुलो,
अङ्कल पुग्यो
आमामा कस्तो डेन्जर।
त्यहाँ मुखसम्म चाहिँ पुग्यो हाम्रो त्यो।
गर्नु पनि होला नि।
ल साथीहरू, हामी दुईजना दिदीबहिनी भएर चाहिँ हल्का फुल्का यसो गीत गाउन प्र्याक्टिस गर्छ है। प्र्याक्टिस मादल पनि बजाउन आउँदैन, हामी यस्तो एकछिन यसो रमाइलो गर्ने मात्रै, दुईजना मात्रै छ, अरू साथीहरू चाहिँ घुम्न गएको छ।
त्यस्तो राम्रो त होइन, यसो प्र्याक्टिस मात्र हो है।
ल गाउँ ल है साथीहरू।
मात्रै गरे क्या। मादल बजाउनु त आजकल भन्दा पनि मादल बजाउने अलिअलि उस्तो आउँछ, सब एकदम पर्फेक्ट चाहिँ आउँदैन के।
कसरी
के गीत के? ल, फेरि गाउने?
के अरे? होइन क्या।
आमा, औँठी त बिगारेछ तिया। मादल बजाउँदाखेरि औँठी त यस्तो भएछ। गड, गड। मर्यो, मेरो औँठी त बिग्रियो नि त अनि। थिया, औँठी बिग्रेछ।
गयो अब।
गयो अब औँठी त। बर्बादै भयो।
माया, गीतै बराबर बजाउन आउँछ।
ए, कस्तो गाउँले बोले। ल साथीहरू, एकछिन दिदीबहिनी मात्रै भएर चाहिँ हल्का फुल्का मादल बजाएर चाहिँ ट्राई गरेको है। अरू केही पनि होइन, हामी गायिका पनि होइन, मादल बजाउने मादले पनि होइन, मादले। ल, प्र्याक्टिसै रमाइलो गरेको दिदीबहिनी। खिर पाकेछ नि त, खिर पाकेछ। म अन्तै बोल्दा, ओहो, तँ मिन्छ तँ, चलेपछि ती। ल, खिर पाकेछ हौ, पाकेछ। पाक्यो? सबै, दुध सबै सक्यो? पाक्यो? हँ? दुध सबै हाल्नु पर्यो? हँ? 20 लिटर। कति माना चामल? 10 माना, 10 किलो चामल।
20 लिटर दुध।
10 किलो चामल, 20 लिटर दुध।
केही मिसा छैन।
एकदम अर्ग्यानिक, मिठो। नुन हालेको है?
ए, यो सामु।
गाउँले, हाम्रो गाउँले पारामा हामी चाहिँ हाम्रो गाउँघरतिर यसरी पकाएर खान्छौँ। घुम्न गएको करे? गएर आएको? घुम्न गएर आएको? के गरे त? काठमाडौँ देखिरहेछ है साथीहरू। एउटा फेरि के गर्दैछ, टिकटक बनाएको के हो? मलाई देखाइ। सुचने गुरुङ। वाउ, कस्तो देखेछ, कति राम्रो भ्याली के काठमाडौँ। हामी चाहिँ खिर पकाएर बसेको, आमा पार्टी चाहिँ घुमेर आउँदैछ, आमसैली चाहिँ आइसक्नु भएको छ।
बजीले बजाउँछ मादल त। बजी, हामी त गीत गाएर बसेको नि। गीत गाएर।
खिर खाने टोली चाहिँ नाच्दै हुनुहुन्छ है, नाच्न सुरु गर्नु। ल, ल, ल। खिर खाने आमा टोलीको नाच है आज। मादल बिग्रे। गाई फार्ममा आएर रमाइलो गर्दैछौँ। खिर चाहिँ खाने बेला भयो है। खिर, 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 अब खिर।
मासु के हाल्यो त?
मासु, पोर्क पनि छ, अचार छ, चिकन खोइ? खोइ चिकन? चिकन इधर। ल, हाम्रो आजको खाना चाहिँ। चम्चा छ हो? यो जादु। चम्चाले खाने।
मासु खाने नखाने छ होला है, सोधेर।
ल हाम्रो पार्टी। के को मासु हो मामा? बङ्गुरको पोर्क।
पुग्यो।
म बिस्तारै खाउँला नि, म बिस्तारै खाउँला।
बुङ्गो मासु तपाईँ खान्छ माइजू?
यता चाहिँ सन्तोषलाई बङ्गुर रे। सन्तोषलाई खिर चिक्दिएर बङ्गुर रो। सन्तोषलाई खिर चिक्दिएर बङ्गुर रो। मजाले बसेर चाहिँ हामी आमा पार्टीहरू है। कति मिठो छ हौ खिर, हाम्रो गाउँले पाराको खिर है। मैले सस्यो भनेछ त, बेसरी मिठो छ अरे। सन्तोष कस्तो छ? मिठो छ। ल बस न त्यहाँ बस, त बिचमा बस अहिले, ऊ त्यहाँ बस खुरुक्क।
म यहाँ नअटेर ए यहाँ भौजी
यहाँ बजेर बाजे, बजेर बाजु कति सस्यो खिरा मे खिरा। बाजे र बाजे गाई फार्ममा आएर हामी तमासा छ आज हामीहरू। ल म नि खान्छु खान्छु।
रमाइलो गरेछ आज। न बाजु त चिसो।
ल आयो
गिलास छैन, हामी खानुपर्छ चिसो।
पोले खा ल। ल गाइस खिरै गाईको खिर।
तिमी साटो नि त म
चियर्स। ल चियर्स खायौँ है।
सेलम्बु सेमो कयमो तन्नु कैछ
ल नानी।
त्यही हुन्छ श्यामा, तपाईँ पनि परेछ त।
खिर चियर्स साथीहरू, चियर्स।
तिम्रो के हाल्ने बाबु भाषा?
गाईको खिर भन्नु।
तिम्रो साथीहरू नि आयो हुन्छ नि त, बोला बोलाउ
एकदम टेस्टी है, तातो तातो पोल्या।
गाउँले स्टाइल।
बोलाउ, यहाँ खिर खान आइज त। सरोज कहाँ गयो? सरोज पनि बोलाउ
पहिला गोठतिर खान्थ्यो नि त्यसो।
है।
चिसो पनि आमा पोल्यो भाइ।
मन त
अनि तातो खाइदिएर पोलेको के। पोर्क बङ्गुरो स्याम बेसरी कलिलो छ त, बेसरी कलिलो रहेछ।
अझै तातो भएर सिद्ध पोल्या मुख।
ल गाइजहरू यता हेर्नु होला। ओ सन्तोष
ल भनिदेऊ यहाँ भ्लगमा के के भनिदेऊ।
ल कस्तो छ?
मिठो छ, हामी त खिर खान आएको गाई फार्ममा भन्नु।
आमा समूह भनौँ भने सबै आमा समूह छैन है। अब आमा समूह त आमा समूह थोरै छौँ, आधी आमा समूह चाहिँ आएको आज। अब ल हामी चाहिँ खाइसकेको अवस्था, यति धेरै खाइसक्यौँ, यति खायौँ।
खानेकुरा पचा है मैले चाहिँ।
कोही साथीहरू चाहिँ भर्खर खाँदैछ है। बाबुपाडी चाहिँ यहाँ पो खाँदै रहेछ त। खिर आएको हो कि खिर खानु भएको छैन?
शिर खाँदैछ,
सितममा
मार्दैछ,
रौसी र सितम मात्रै
बुङ्गुर मार्दै हो।
बङ्गुर मार्दै। तल फग्रेबाट कम्ती सब आमा भोग लाग्ने बेला कस्तो मिठो भएको थियो बङ्गुर। खिर नि टन्नै उब्रियो, खिर टन्नै उब्रियो। हे के गर्ने अब?
हाम्रो पुस त आज हौ।
पुस 15 त आज साँच्चै पुस 15 त आज हो। आमा खिर त आधी भन्दा नि बेसी छ है, खिर त आधी भन्दा नि बेसी छ। आमा
होइन, फेरि खाने नि त अब एकछिन
आमा कहाँ खानु सक्छ?
खानु।
बाफरे भैँस्यायो अब त। यहाँदेखि काठमाडौँ सहर पनि मजाले देखिरहेछ। हामी चाहिँ यहाँ माथि आएर गीत गाउँदैछ है हाम्रो टोली।
के हो खिर त्यत्रो खाएर नि मकै खाएको मान्छेहरू कति आलेसो भएको, कति धेरै भएको। अर्ग्यानिक खाना है आज चाहिँ। गीत गाएर थाकिसकेछ। उब्रेको खिर चाहिँ हामी पोको पारेर लान लागेको है। पोको पार्दा धेरै उब्रेको। यस्तो छुटिने बेलामा सेन्टी गीत गाएर रुन मन पो लाग्यो, छुटिन मन लागेन रे। जाने तर्खरमा हामी 4 बजिसक्यो गाइज। जाने के क्यारियर हामीले ग्यारेर के उजो डिगी चाहिँ चाबै। साथीहरू, आजको हाम्रो यो भिडियो चाहिँ, आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। हामी चाहिँ जाने तर्खरमा छौँ सबैजना। मिठो खिर खायौँ, रमाइलो गऱ्यौँ। के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजलाई चाहिँ बाई बाई है, बाई बाई, सी you.